छिमेकी राष्ट्र नेपालमा अचानक आएको भीषण बाढीले ठूलो कहर मचाएको छ। चीनको तर्फबाट आएको आकस्मिक बाढीका कारण नेपालको रसुवा जिल्लाको भोटेकोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि त्रिशुली नदीको तटीय क्षेत्रमा जोखिम बढेको छ। बाढीका कारण रसुवाको टिमुरे क्षेत्रमा प्रहरी चौकी, भन्सार कार्यालय, होटल, पसल तथा सवारी साधनमा ठूलो क्षति पुगेको प्रारम्भिक विवरण छ। टिमुरे बजार क्षेत्रमा लेदो र माटोसहित बाढी पसेपछि बजारबाटै नदी बगिरहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। बाढीपछि सुरक्षाकर्मीसहित 28 जना सम्पर्कविहीन भएको बताइएको छ। सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टमा कार्यरत 9 जना ड्युटीमा रहेका सुरक्षाकर्मी सम्पर्कविहीन छन्। नेपाल प्रहरीतर्फ पनि केही सुरक्षाकर्मी सम्पर्कविहीन रहेको बताइए पनि संख्या यकिन हुन सकेको छैन। बाढीको प्रभाव रसुवाबाट तलतर्फ त्रिशुली नदीमा समेत परेको छ। नुवाकोटको विदुर नगरपालिका अन्तर्गत त्रिशुली र ढुङ्गे बजार क्षेत्रमा केही घर तथा पुल बगाएको सूचना आएको छ। नुवाकोट कारागारमा समेत बाढी पसेको छ। कारागार प्रशासनका अनुसार सबै कैदीबन्दीलाई सुरक्षित स्थानमा सारिएको छ। त्रिशुली नदीमा पानीको बहाव बढेपछि रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाले धादिङको गल्छी आसपास पुगेको बाढी केही घण्टामा मुगलिनतर्फ पुग्न सक्ने अनुमान गरेको छ। यसैबीच प्रशासनले नदी किनारामा बसोबास गर्ने सर्वसाधारणलाई सुरक्षित स्थानमा जान तथा नदीमा माछा मार्ने, निर्माण लगायतका काममा संलग्न व्यक्तिहरूलाई नदी क्षेत्रमा नजान आग्रह गरेको छ। पृथ्वी राजमार्ग गल्छी, नुवाकोट, रसुवा, स्याफ्रुबेसी तथा मुगलिन नारायणगढ सडकमा समेत अनावश्यक आवतजावत नगर्न अनुरोध गरिएको छ। आपतकालीन अवस्थामा नेपाल प्रहरीको 100, सशस्त्र प्रहरी बलको 1114 तथा सम्बन्धित जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गर्न सकिने जनाइएको छ।